नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न वस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघमा आबद्ध निर्माण व्यवसायी महिलाहरूको सशक्तिकरणका लागि एक कार्यक्रमको आयोजना गरिएको छ। मुलुकको विकास निर्माण क्षेत्रमा पछिल्लो पटक महिला निर्माण व्यवसायहरूको उपस्थिति पनि बढ्दै गइरहेको छ। निर्माण व्यवसायी महासंघमा आबद्ध महिला निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रमा महिलाको भूमिकालाई सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। आजको कार्यक्रममा हामी उक्त महिला सशक्तिकरण कार्यक्रमकै प्रमुख झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। निर्माण क्षेत्रमा पछिल्लो पटक महिला निर्माण व्यवसायहरूको सहभागिता बढेको अवस्थामा उनीहरूको भूमिकालाई राष्ट्रिय विकासमा जोड्नुपर्नेमा जोड दिइएको छ। नेपाल निर्माण व्यवसायी महासंघमा आबद्ध निर्माण व्यवसायी महिलाहरूको सशक्तिकरण कार्यक्रममा निर्माण क्षेत्रको विकासमा महिलाको सहभागितालाई सशक्त बनाउन राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति ईश्वरी देवी न्यौपानेले जोड दिएकी छन्।
यो व्यवसाय आफैले चुनौतीपूर्ण व्यवसाय हो कि चुनौती पनि छ, सम्भावना पनि छ। त्यो चुनौती र सम्भावनाबाट उहाँहरूले आफूलाई समाजमा स्थापित पनि गर्न सक्नुहुन्छ। तर त्यति गर्दै गर्दा ऐन पनि संशोधनको प्रक्रियामा छ। भर्खरै मैले उहाँहरूका धेरै कुराहरू पनि सुने। वास्तवमा निर्माण व्यवसाय भन्छौँ, उहाँहरूलाई दिने हामीले सुविधाहरू यो के अरे उद्योग हो कि होइन भन्ने पनि उहाँहरूको छ। हामीलाई उद्योग महिला उद्यमीहरूले चलाएको उद्योगहरूमा जसरी उहाँहरूलाई सुविधा हुन्छ त्यस किसिमको सुविधा हामी त अझ जोखिमपूर्ण काम गरिरहेका छौँ, हामीलाई सरकारले किन नदिने भनेर उहाँहरूका कुराहरू सुने। त्यति गर्दै गर्दाखेरि अब यस सम्बन्धी ऐन बन्दैछ। यो ऐन बन्दै गर्दाखेरि मेरो आफ्नो भूमिका, मैले खेल्न सक्ने भूमिका त्यो ऐन बनाउँदै गर्दा पनि खेल्नेछु। र उहाँहरूलाई पनि मैले के मेरो अनुरोध सुनि पनि हाल्नुभयो, मेरो अनुरोध पनि छ, उहाँहरूले अहिले बन्न लागेको ऐनमा के गर्दाखेरि उहाँ त्यो ऐन चाहिँ निर्माण व्यवसायी महिलालाई सहयोग हुने किसिमको, उहाँहरूको लागि वास्तवमा ऊर्जा प्रदान गर्ने किसिमको बन्न सक्छ त भनेर उहाँहरूले पनि एक्सर्साइज गर्नुपर्छ। मैले उहाँहरूसँग त्यो पनि अनुरोध गरेँ। त्यसको लागि नै अब आगामी दिनमा त्यसरी नै जानु पर्ला। मेरो लागि त नौलो विषय जस्तो लाग्यो होइन, काम त गर्नुभएको छ। यसरी काम गर्दै जाँदाखेरि यो क्षेत्रमा महिलाहरूलाई वास्तवमा एकदमै चुनौतीपूर्ण हो कि यो चाहिँ। अब भन्नुहोस् न, मैले भनिहालेँ नि त, म प्रेग्नेन्ट छु। महिलाहरू त बायोलोजिकली प्रेग्नेन्ट हुन्छ, बच्चा जन्माउँछ, प्रेग्नेन्ट छु भन्दाखेरि पनि ऊ छुट्टी पाउँदैन। ए छुट्टी त पाउँछ, उसले काम गर्दैन भने उसको हातबाट ठ्याक्क जान्छ कि। अनि ऊ बच्चा छ भने पनि बच्चालाई पछाडि पिठ्युमा बोकेर धेरै तलको साइडमा पनि जानुपर्ने हुन्छ। र यो जोखिम आज उहाँहरूले जसरी भन्नुभयो नि, उहाँका पीडाहरू जसरी पोख्नु, त्यति गर्दै गर्दै पनि मलाई वास्तवमा गौरव लागेको र उहाँहरूप्रति नै म गौरवान्वित भएको विषय चाहिँ के छ भने हामी we can, हामी सक्छौँ, हामी गर्छौँ, हामीलाई राज्यले केही न केही सहयोग मात्रै गरिदियोस्, हामी बढ्नको लागि सहयोग मात्रै गरिदियोस् जसरी भन्नुभएको छ नि, त्यसमा त वास्तवमा गर्व गर्ने लाग्यो।
त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक तथा पूर्वाधार क्षेत्रमा निर्माण व्यवसायी महिलामैत्री ऐन नियम ल्याउनु पर्नेमा जोड दिएका थिए।
हामी महिलाको कुरा गरिरहँदा महिला आफैले पनि त्यो माइन्डसेट छ क्या, अब जन्मिएदेखि नै होइन हामीभन्दा त पुरुषैहरू तगडा हुन्छ, यस्तो हुन्छ भन्ने खालको, जस्तो म एक्सपोज हुनु हुँदैन कि भन्ने खालको जस्तो हामीलाई दिइएको शिक्षा हो, हाम्रो ब्रटअप हो। त्यसैले गर्दाखेरि निर्माण व्यवसाय महिलाहरूको सशक्तिकरण, इम्पावरमेन्ट भनिरहँदा मलाई अहिलेभन्दा 20 वर्ष पहिला मन्त्रालयमा म उपसचिव लेभलको कर्मचारी थिएँ, सिनियर डिभिजनल इन्जिनियर थिएँ। अनि त्यहाँ महिला फोकल पर्सन भन्ने राख्नुपर्ने एउटा भन्ने कुरा भयो। हाम्रो मन्त्रालयमा अफिसर लेभलको पनि कोही पनि महिला भएन। त्यसैले गर्दाखेरि त्यो योजना शाखाको पुरुषै कर्मचारी भए पनि योजना शाखाको प्रमुख चाहिँ स्वतः चाहिँ त्यसको फोकल पर्सन हुने भन्ने भनेर मैले पनि महिला जेन्डर फोकल पर्सनको रूपमा चाहिँ मन्त्रालयमा रहँदाखेरि काम गरेको। मैले भनेको 20 वर्षदेखि यता हामीले त्यसपछि 63 सालको निजामती ऐन र 64को नियमावली बनाउँदाखेरि थुप्रै यो इम्पावरमेन्ट र पोजिटिभ डिस्क्रिमिनेसन भनौँ, सकारात्मक विभेदको प्रावधानहरू त्यहाँ राख्यौँ। त्यसको कारणले अहिले महिला कर्मचारीहरू मेरो अगाडि प्रशस्तै हुनुहुन्छ। अब फर्स्ट क्लास हुनुहुन्छ, सेकेन्ड क्लास हुनुहुन्छ, कतिवटा मन्त्रालयमा सचिव हुनुहुन्छ। भनेको मतलब एउटा अलिकति सशक्तिकरण पनि गर्ने र अल्टिमेट चाहिँ सशक्तिकरण नै हो। हामी प्रतिस्पर्धामा जानुपर्छ लङ उसमा पुग्दा, तर त्यहाँसम्म जान अघि निर्मला म्याडमले एकदम सठिक एक्जाम्पल दिनुभयो। हामीले कुकुर र चरालाई एउटै भाँडोमा खान दियौँ भने, पानी दियौँ भने उसले खान सक्दैन, एकै प्रकारको भने जस्तै अब केही समय चाहिँ हामीले विभिन्न उपायले महिलाहरूलाई सकारात्मक विभेदको उपायले अगाडि ल्याउनु पर्ने अवस्था छ।
निर्माण व्यवसायमा आबद्ध महिलाहरूको भूमिकालाई महासंघले स्थान दिएको बताउँदै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले मुलुकको विकास निर्माण क्षेत्रमा महिला निर्माण व्यवसायहरूको संख्या बढेको र उनीहरूलाई काम गर्न सहज वातावरण र नीति आवश्यक भएको पनि बताएका छन्।
सशक्त निर्माण व्यवसायी महिलाहरू यहाँ हुनुहुन्छ। उहाँहरू फिल्डमै बसेर काम गर्नुभएको छ र उहाँहरूले आफूले फिल्डमा काम गर्दाखेरि भएका समस्याहरू र उहाँहरूलाई सशक्तिकरण कागजमा होइन कि व्यवहारिक रूपमा कसरी सशक्त बनाउनुपर्छ, कसरी महिला मैत्री ऐन कानुन बनाएर निर्माण क्षेत्रमा महिलाहरूलाई विशेष दर्जा दिनुपर्छ भनेर हामीले यो छलफल चलाएका हौँ। नेपाल निर्माण व्यवसाय महासङ्घले त्यो छलफल चलाएको र मलाई लाग्छ हामी केही हदसम्म आफ्ना कुराहरू राख्न यहाँ सफल पनि भएका छौँ। निर्माण व्यवसाय महिलाहरूले आफूले भोगेका कुराहरू र आफ्ना आवश्यकताहरूको कुराहरू पनि धेरै कुराहरू राख्नुभयो। त्यसै गरेर संसारमा महिलाहरूलाई आज यो कार्यक्रममा हामीले नेपाल निर्माण व्यवसाय महासङ्घले चाहिँ निर्माण व्यवसाय महिला समन्वय समितिको संयोजकत्वमा विशेष गरेर महिलाहरूलाई नै फोकस गरेर महिला निर्माण व्यवसायी महिलाहरूलाई कसरी स्पेस दिन सकिन्छ भन्ने हिसाबले नै हामी यहाँ छलफल चलाइरहेका छौँ। तथापि अहिलेसम्म पनि हाम्रो सोच चाहिँ पूर्ण रूपमा समग्र महिलाको सशक्तिकरणमा नै बढी केन्द्रित भएको मैले महसुस गरेँ। आजको यो कार्यक्रम चाहिँ महिलाको सशक्तिकरण सँगसँगै नेपालमा निर्माण व्यवसायी महिलाहरूलाई सशक्तिकरण गर्ने, शक्तिशाली बनाउने, उहाँहरूको पहुँच बनाउनको लागि हामीले यो कार्यक्रम गरेका छौँ। त्यही हिसाबले अब आगामी दिनमा महिला दिदीबहिनीहरूलाई म के पनि अनुरोध गर्छु भन्दाखेरि साँच्चै नै यहाँहरूलाई निर्माण क्षेत्रमा यहाँहरूले भोग्नुभएका समस्याहरूको विषयमा आफैले कार्यपत्रहरू प्रस्तुत गर्नुहोस्। यहाँहरूले आफैले प्रस्तुत गर्नुभएको कार्यपत्र चाहिँ विशेष हृदयदेखि नै आएको हुन्छ र त्यसलाई आत्मसात गर्ने काम हामी सबैले गर्नुपर्छ। नेपाल निर्माण व्यवसाय महासङ्घ तपाईँहरूको साथमा छ, तपाईँहरूको साथमा छ। तपाईँहरूको उत्थान भएपछि मात्रै नेपालमा महिला निर्माण व्यवसायी महिलाहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र साँच्चै नै देशको विकास त्यसपछि मात्र सम्भव छ। 50% भन्दा बढी जनसङ्ख्या महिला, आधा आकाशभन्दा बढी ढाक्ने महिलाहरूलाई निर्माण क्षेत्रमा सशक्त हिसाबले हामीले अगाडि बढाउनकै लागि नेपाल निर्माण व्यवसाय महासङ्घले निर्माण व्यवसाय महिला समन्वय समिति हामीले राखेका छौँ र विधानमै हामीले पहिलो पटक हामीले महिला पदाधिकारीको व्यवस्था राख्न हामी सफल भएको छौँ। तथापि यो पर्याप्त छैन, तर म गर्वका साथ भन्छु मेरो नेतृत्वको कार्य समितिले प्रथम पटक महिलालाई पदाधिकारीको रूपमा हामीले पाएका छौँ। 80 सालमा 25औं साधारण सभा हुँदै गर्दाखेरि नेपाल निर्माण व्यवसाय महासङ्घको विधान पनि संशोधन भयो र त्यो विधानले चाहिँ महिला उपमहासचिव पदको सृजना गरेको छ। तथापि त्यसमा महिला दिदीबहिनीहरू सन्तुष्ट हुनुहुन्न, सन्तुष्ट हुनु पनि हुँदैन। प्राप्तिको लागि सन्तुष्ट गरेर त्यहीँ रोकिने होइन, आफ्नो कुराहरू राख्नुपर्छ, आफ्नो हक अधिकार राख्नुपर्छ। र यो यति भन्दै गर्दाखेरि जसरी यहाँहरूले चितवनमा चाहिँ राष्ट्रिय भेला गर्नुभयो र त्यहाँ यहाँले राख्नुभएको कुरा नेपाल निर्माण व्यवसाय महासङ्घ साथसाथै नेपाल सरकारका विभिन्न मन्त्रालयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विभिन्न विकास मन्त्रालयका मन्त्रीज्यूहरूसँग नेपालमा महिलाहरूको उत्थानको लागि, महिलाहरूको सहभागिता बढाउनको लागि यो यो कुरा आवश्यक छ भनेर हामीले राखेका छौँ। र अघि सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूले पनि के भन्नुभयो भन्दाखेरि 8 महिनादेखि नै हामी यहाँ छौँ, तपाईँहरूले यो कुरा राख्नु भएन भने हामीले यो कुराहरू राखेका छौँ। त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा सचिवज्यूहरू परिवर्तन हुँदै गर्दाखेरि त्यो हामीले राखेका कुराहरू इन्स्टिट्युसनल मेमोरी उहाँहरूले नराख्ने प्रवृत्तिको कारणले उहाँहरूले त्यो भन्नुभएको। हामीले एकपटक प्रधानमन्त्रीज्यूले त्यो कुरा राखेपछि फेरि पुनः प्रधानमन्त्री परिवर्तन भएपछि त्यो कुरा निरन्तर रूपमा त्यसको कार्यान्वयन गर्ने कुरामा यो पहिलो प्रधानमन्त्रीलाई राखेको मलाई थाहा भएन भनेर भन्नु उचित हुँदैन। त्यसै गरेर हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि महिला दिदीबहिनीहरूले राख्नुभएका कुराहरू चाहिँ त्यहाँ हामीले पुर्याएका थियौँ र उहाँले इन्स्टिट्युसन मेमोरी राखेर त्यो कुरा राख्नुपर्छ। र अहिले हामीले के के गर्दाखेरि चाहिँ महिलाहरूको हित हुन सक्छ भन्ने कुरामा छलफल गर्दै गर्दा मलाई पनि लागेको कुरा के भन्दाखेरि महिला बिचमा मात्रै केही टेन्डरहरू चाहिँ प्रतिस्पर्धा गर्ने व्यवस्था हामीले गर्न सक्यौँ भने पक्कै पनि महिला निर्माण व्यवसायीहरूलाई मात्रै स्थान पाउने ठाउँहरू हुन्छ।
महासंघका अध्यक्ष सिंहले निर्माण क्षेत्रमा अझै धेरै समस्या रहेको पनि गुनासो गरेका छन्। कार्यक्रममा पूर्व सचिव अर्जुनजङ थापाले निर्माण क्षेत्रमा महिलाको भूमिका र जिम्मेवारीको विषयमा कार्यपत्र प्रस्तुत गर्दै मुलुकको विकास निर्माण तथा पूर्वाधार क्षेत्रमा महिलाको योगदानबारे प्रकाश पारेका थिए।
व्यवसाय सञ्चालन लगानी, तरल पुँजी, ऋण लगानी, बजेट खर्चको व्यवस्थापन, यी कुराहरूमा चाहिँ यस्ता कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ। अनि त्यसपछि अनि नेपालमा वित्त सम्बन्धी साक्षरता महिलाको भन्दा 7.5%ले पुरुषमा बढिरहेको छ अरे, होइन। अनि त्यसपछि वित्तीय ज्ञान चाहिँ महिलाभन्दा चाहिँ 18%ले बढिरहेको छ। अनि यो चाहिँ राजनैतिक सब यो अब यो सबैले मेन स्ट्रिममा ल्याइयो भने बल्ल पक्कै अनि बल्ल चाहिँ हाम्रो चाहिँ महिलाहरूको र चाहिँ समग्र अर्थतन्त्रले सहयोग क्या अगाडि बढ्छ भन्ने विषय हो। अनि नेपालमा महिला उद्यमीको स्थितिको कुरा गर्नुपर्दा व्यापार, व्यवसाय, उद्योग र जागिरमा पुरुष बाहुल्य रहेको छ, यो मैले बताइरहनु परेन। अनि बिस्तारै उद्यमशीलतामा रूपान्तरण हुँदै गएको छ। कृषिदेखि प्रविधि समेतमा महिलाहरूको उपस्थिति बढेको छ। अहिले चाहिँ 101 साइन्टिस्टहरू पनि, महिला साइन्टिस्टहरू पनि आउनुभएको छ, होइन। अनि त्यसपछि यो चाहिँ त्यो अलिकति उत्थान हुँदै त छ। अनि यो 2019 को तथ्याङ्कमा चाहिँ साना व्यवसायहरू चाहिँ हाम्रो 9,23,000 रहेछ। सानो सानो चाहिँ माइक्रो इन्टरप्राइजेसहरू समेत जोड्दाखेरि चाहिँ 9,23,000 चाहिँ हाम्रो नेपालमा त्यस्ता किसिमका व्यवसाय छन्। त्यसमा निर्माण व्यवसायलाई जोडिएन। यसमा निर्माण व्यवसाय यो 9,23,000मा पर्नुहुन्न।
त्यसैगरी कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघको निर्माण व्यवसायी महिला समन्वय समितिका संयोजक गंगा पोखरेलले महिला निर्माण व्यवसायको समस्याको विषयमा थप प्रश्न पारेकी थिइन्।
हामी चाहिँ निर्माण क्षेत्रमा महिलाहरू एकदमै पछाडि परिरहेका छौँ कि यो क्षेत्रमा चाहिँ कसरी महिलाहरूलाई अगाडि बढाउन सकिन्छ भनेर आज हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। यसमा चाहिँ हामीले सरोकारवालाहरूलाई बोलाएर जस्तै हाम्रो भौतिक तथा यातायात मन्त्रालयको, ब्याङ्कको अनि करको सर म्याडमहरू आएर चाहिँ उहाँहरूसँग समन्वय गरेर यसमा चाहिँ महिलाहरूलाई कहाँ कहाँ कसरी छुट गर्न सकिन्छ त, जस्तै जग्गा लिँदाखेरि 25% महिलाको नाममा भयो भने 25% छुट गरिन्छ नि, त्यस्तै गरी विभिन्न ठाउँमा। अनि जस्तै मानव उद्योगमा चाहिँ महिला निर्माण व्यवसायलाई हुँदैन, उद्योगमा चाहिँ उद्योग दर्ता गर्दाखेरि महिलाहरूलाई जति छुट गरिन्छ नि त्यति निर्माण व्यवसाय महिलाहरूलाई छुट छैन। जुनमा चाहिँ अहिले हाम्रो अस्ति पनि कुरा निस्क्यो, महिला निर्माण व्यवसायको नाममा रहेको फर्म नवीकरण गर्दाखेरि छुट भनेर, तर अहिले छुटै गरिएन कि त्यस विषयमा। अनि महिलाहरूलाई कसरी अगाडि बढाएर हामीले चाहिँ 33% गराउन सकिन्छ त यो पेसामा कि अलिकति यो पेसा आफैमा चुनौतीपूर्ण भएको हुनाले पनि सबै 77 जिल्ला 7 प्रदेशका दिदीबहिनीहरूलाई बोलाएर हामीले चाहिँ एउटा अन्तर्क्रिया गरौँ भनेका थियौँ, तर आज सबै जम्मा हुन सकेन, अलिकति छोटो र मिठो मात्रै भयो आज। अब चाहिँ फेरि हामीले मङ्सिरमा यो कार्यक्रम बृहत रूपमा चाहिँ मङ्सिरमा गएर धेरैभन्दा धेरै दिदीबहिनीलाई जम्मा गरेर निर्माण व्यवसाय महिलाहरूलाई विशेष गरेर अरूभन्दा पनि निर्माण व्यवसाय महिलाहरूलाई यो क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ र यो क्षेत्रमा सहजीकरण कसरी गर्न सकिन्छ त। जस्तै हामी साइडमा जाँदा पनि त हामी असुरक्षित छौँ महिला दिदीबहिनीहरू, त्यहाँ साइड टाढा हुन्छ, महिला त घरको कामदेखि लिएर हामी उहाँ निर्माणसम्म पुग्नु छ नि त, घरमा छोराछोरी सासू ससुरा श्रीमानलाई खाना पकाएर छोराछोरीलाई स्कुल पठाएर हामी चाहिँ उहाँसम्म पुग्दाखेरि कसरी जाने त, के गर्ने, त्यसमा चाहिँ सबै दिदीबहिनीहरूलाई हाम्रा पुरुष साथीहरूले पनि सहयोग गरेर आज हामी यो ठाउँसम्म आएका छौँ।
त्यसैगरी कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव निर्मला गुरुङले कार्यपत्र प्रस्तुत गर्दै मुलुकको विकास निर्माणमा महिलाको भूमिका महत्त्वपूर्ण हुनुपर्ने धारणा राखेकी थिइन्।
अहिले चाहिँ अब निर्माण व्यवसाय ऐनलाई नयाँ बनाउँदाखेरि के गर्नुपर्छ भन्ने विषयहरू चाहिँ यहाँहरूलाई किन छ आवश्यकता भन्ने विषयहरू चाहिँ मैले थोरै यहाँहरूलाई यो पुरानो डाटा राखिदिएको हो। यो चाहिँ पुरानै ऐनको डाटाहरू छ। यो के अरे अहिले चाहिँ फिलहाल भएको यहाँहरूले स्थानीयबाटै पाउन सक्नुहुन्छ। तर अबलाई चाहिँ यसलाई चाहिँ अहिलेसम्म दस्तुर रहेन रहेछ, अबको ऐनमा चाहिँ के गर्न सकिन्छ भन्ने विषयहरू समेट्न खोजेको छु। नयाँ नयाँ चुनौतीहरू, अहिले पनि टेक्नोलोजीको कुराहरू आयो, निर्माण व्यवसायमा नयाँ नयाँ प्रविधिहरूको विकास भए सँगसँगै कसरी त्यसलाई परिचालन गर्न सकिन्छ, त्यसलाई त्यो क्षेत्रलाई आत्मसात गरेर कसरी व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूको चुनौतीहरूलाई पनि सामना गर्दै अगाडि जानुपर्ने भए भएर नयाँ ऐनमा चाहिँ के के विषयहरू राख्न सकिन्छ भन्ने विषयहरू पनि यहाँहरूले भन्नुभयो भने फ्लोरमा उठ्यो भने यहाँहरूले लिखित रूपमा हामीलाई उपलब्ध गराउनु भयो भने नयाँ बन्ने ऐनमा समेट्न सहज हुन्छ हामीलाई। अनि क्षमता अभिवृद्धिको कुराहरू निस्कियो, अघि नै पनि आइटीमा फ्रेन्डली छैनौँ भन्ने कुराहरू, यो चाहिँ क्षमता चाहिँ महिला पुरुष भन्दा पनि सिक्ने आफ्नो will power, इच्छा शक्तिमा भर पर्छ जस्तो लाग्छ। थोरै बेरियर्स महिलाहरूलाई हुन्छ होला सिक्ने कुरामा, किनभने भने जति समय दिन सकिँदैन भन्ने कुराहरू हुन्छ घर परिवारलाई म्यानेज गर्दै अगाडि जाँदाखेरि। तर जससँग इच्छा शक्ति हुन्छ उहाँहरूले अब्बल रिजल्ट पनि दिन सक्नुहुन्छ। यो चाहिँ फेरि डेडिकेसन स्किलमा पनि भर पर्ने कुरा हो।
यस्तै निर्माण व्यवसायी महिलाहरूको सशक्तिकरण कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका उपसचिव शुभ श्रेष्ठले भौतिक पूर्वाधारमा निर्माण व्यवसायी महिलाको लागि पूर्वाधार र वातावरणमा जोड दिएकी थिइन्।
सबै प्रकारको विभेद असमानताहरूलाई हटाउने कुराहरू गरिएको छ र त्यसपछि समानता र सामाजिक न्यायलाई चाहिँ प्रवर्धन गर्ने भनेर हाम्रो प्रस्तावनामा पनि उल्लेख छ। त्यस्तै गरी समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तलाई चाहिँ अपनाएर विकासको कामहरू गर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानको प्रस्तावनामा नै उल्लेख छ। र अर्को हाम्रो मौलिक हकको रूपमा नै समानताको हक भनेर दफा 18 मा चाहिँ यसरी मेन्सन पनि गरिएको छ हैन। महिलाहरू पछि पर्नुको कारण चाहिँ अहिलेसम्म भएको लैङ्गिक विभेदहरूको कारणले हो, त्यही भएर कुनै पनि खालको विभेदहरू चाहिँ हुनु हुँदैन भन्ने कुराहरू चाहिँ यसमा मेन्सन गरिएको छ।
कार्यक्रममा निर्माण क्षेत्रका व्यवसायीहरूले महिलामैत्री नीति नियम कानून र निर्माण क्षेत्रका महिलालाई सकारात्मक सोच र मान्यता दिनुपर्नेमा जोड दिएका थिए।
महिलाहरूलाई साइडमा काम पनि कस्तो हुन्छ नि, दायाँ बायाँ बिचमा बाटो, दायाँ बायाँ जग्गा होइन, अनि त्यो के अरे जग्गा कति कति छोडेर बाटो बनाउने भन्ने हुन्छ। त्यसमा अलिकति 2 इन्ची तलमाथि एक साइडबाट काम गर्दै गर्दा भयो भने पल्लो साइडकोले सालै मुख छोडेर चाहिँ आफूलाई मुख छोडेर चाहिँ गाली गरेको अवस्था हुन्छ। तर उहाँहरूले बुझ्नुहुन्न होइन। त्यो दायाँ बायाँ साइडमा काम गर्दाखेरि पनि कठिनाइ चाहिँ हुन्छ, किनभने करोडौँको सम्पत्ति चाहिँ बाटोमा जाने पर्यो, एकतर्फी मात्रै गयो भन्ने हुन्छ। त्यो हुँदा धेरै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ, जनतालाई पनि रुझाएर र आफ्नो पनि काम नरोकियोस् भनेरै काम गर्नुपर्ने हुन्छ। 55 सालदेखि चाहिँ निर्माण व्यवसाय क्षेत्रमा लागेको, तर महिला निर्माण व्यवसायी त्यो बेला चाहिँ एकदम न्यूनै थियो। फिल्डमा जाँदा र निर्माण व्यवसायीको जिल्ला जिल्लाको कार्यक्रम, महासङ्घको कार्यक्रममा जानुपर्दा म एक्लो हुन्थेँ र व्यवसायी पुरुषहरू सबै गाडीमा होइन जाँदा महिला एक्लो हुन्थेँ र मैले एउटा महिला साथी चाहिँ कुनै साथी बाहिरको साथी लिएर जान्थेँ, मलाई सेफ साइड, अब म एक्लैलाई नहेपुन् भनेर महिला साथी लिएर जान्थेँ। त्यो कठिनाइको बावजुद चाहिँ अहिले महिलाहरू त निकै फिल्डमा आउनु भएको छ होइन। अब महिलाहरूलाई चाहिँ के दिन्छु भने सङ्घर्ष गरेर आएका महिलाहरूलाई चाहिँ अग्रसर हौँ, नियम र नीतिमा हामी लडौँ, दिदीबहिनी नलडौँ। काम राज्यले दिएको ठेकापट्टामा हामीले ठेका हाल्ने हो, दिदीबहिनीहरू हामी झगडा नगरौँ र हामी चाहिँ कानुनसँग लडौँ, सरकार राज्यसँग लडौँ भन्न चाहन्छु। हामी त अब धेरै पुरानो भयौँ, अब जग्गा जमिन होइन, जग्गा जमिनहरू घरहरू भएको व्यक्ति परियो, त्यही व्यवसायबाट आय आर्जन गरेको हो हामीले पहिला काम गर्दा। तर अहिले आउने महिलाहरूलाई धेरै प्रतिस्पर्धा गर्नुपर्छ, कमाएर दुई पैसा कमाउनलाई गाह्रै हुन्छ। र महिलाहरूलाई के भन्छु भने र यो आफ्नो घरबाट यस्तो क्षेत्रमा आउनलाई कठिन नै देखिनुहुन्छ, उहाँहरूले देख्दा त कठिनै हुन्छ, किनभने पैसा सम्बन्धी सम्बन्ध छ होइन, ब्याङ्क ग्यारेन्टीको सम्बन्ध छ र ब्याङ्क ग्यारेन्टी जग्गा जमिन बेगर ग्यारेन्टी हुँदैन।
अब उहाँहरूले ठेक्का व्यवसायी मात्रै भनेर लाइसेन्स लिएर त व्यवसाय थाहा हुँदैन उहाँहरूलाई, तर ठेक्का हाल्नको लागि ग्यारेन्टी आवश्यक पर्छ। त्यो अब उहाँका नाममा जग्गा जमिन भयो भने त ग्यारेन्टी बनाउनु होला र ठेक्का हाल्नु होला। र उहाँहरूलाई के भन्न चाहन्छु भने महिलाहरूलाई चाहिँ हाम्रो कानुनमा चाहिँ के भन्नु भने पुरुषसँग लडेर हामी सक्दैनौँ, पुरुषसँगै राज्यले चाहिँ विभेद गरेको छ, एकै ठाउँमा ठेक्का निकालिदिन्छ र महिलाहरूलाई चाहिँ छुट्टै छुट्टै कानुन बनाएर चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ छुट्टै लड्ने वातावरण बनियोस् र महिलालाई 15% सम्म मात्रै 15% मात्रै घटीमा हाल्ने वातावरण बनायो भने महिलाहरूले चाहिँ काम गर्ने वातावरण बन्थ्यो।
अब लगभग 25,000 महिला निर्माण व्यवसायीहरू हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, सरी है यो अलिकति उ भयो, व्यवसायीहरू हुनुहुन्छ। त्यसमा चाहिँ लगभग महिलाहरू चाहिँ 3,000 4,000 जति महिला चाहिँ व्यवसायीहरू हुनुहुन्छ, निर्माण व्यवसायी। तर पनि अब उद्योगमा चाहिँ महिलाहरूलाई दिएको छ, विभिन्न किसिमका चाहिँ सुविधाहरू दिएको छ, तर निर्माणका क्षेत्रमा चाहिँ महिलाहरूलाई राज्यले कुनै सुविधा दिएको छैन। त्यो भएर पनि हामीले चाहिँ अलिकति राज्यलाई घचघचाउने होइन, हाम्रो आवाजहरू चाहिँ उठाउनका लागि यो कार्यक्रम गरेको हो। जबकि राज्यलाई त्यसरी घचघच्याएपछि ओहो अहिले थाहा पाउनु भयो नि त महिलाहरू पनि रहेछन् कार्यक्रममा, निर्माण व्यवसायीहरू महिलाहरू पनि रहेछन् भन्ने कुरा चाहिँ राज्यलाई थाहा भयो। त्यो घचघच्याउनका लागि चाहिँ हामीले यो कार्यक्रम गरेको खास उद्देश्य। अब अहिले भर्खरै थाहा पाउनुभयो तपाईँले, जस्तो चाहिँ भौतिक योजना मन्त्रालयको सचिवज्यूले पनि बोल्नुभयो होइन, रहेछ नि त खोज्दाखेरि त। अर्को कुरा अब पिपिएममा पनि सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि त्यसलाई चाहिँ केही व्यवस्था गर्न सकिन्छ। तपाईँहरू ल्याउनुहोस् न त, कुराहरू ल्याउनुहोस्, राख्नुहोस्, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ भनेर त भन्नुभएको छ। भनेपछि दिन सक्ने रहेछ नि त, कानुन बनिँदैछ, त्यो कानुन राख्न सक्ने रहेछ भन्ने त भयो नि त हामीलाई आज यो कार्यक्रम गरेर। अब सरकारसँग माग चाहिँ हामीले त्यही नै हो, महिलाहरूलाई अलिकति अब इक्विपमेन्ट किन्नका लागि चाहिँ छुट दिने कुरा होइन, त्यस पछाडि अब निर्माण व्यवसायी महिलाहरूलाई चाहिँ ब्याङ्क ग्यारेन्टीका कुराहरूमा पनि केही सहज गरिदिनु। अनि जस्तो के छ भन्नुहुन्छ भने अहिले विदेशी र स्वदेशी व्यवसायमा नि 7% 5% कतिको अन्तर छ। जस्तो बढी स्वदेशी व्यवसायले बढी चाहिँ उसमा बढी मूल्य उसमा हालेको टेन्डर बिटहरू चाहिँ विदेशीको तुलनामा चाहिँ स्वदेशीलाई नै दिने भन्ने चाहिँ जुन राज्यले त्यो गरेको छ, त्यो गर्दाखेरि महिलाहरूलाई पनि 7% 5% घटीमा होइन, अरू पुरुषहरूको उसमा चाहिँ बढीमा त्यसरी हालेको छ भने पनि महिला निर्माण व्यवसायलाई अगाडि बढाउनको लागि त्यो गर्न सकिने रहेछ चाहिँ, त्यो कानुनमा रहेछ, व्यवस्था रहेछ भन्ने कुरा कानुन कार्यान्वयन गराउनेतर्फ चाहिँ हामी लागेका छौँ होइन, त्यो गर्न सक्नुहुने रहेछ भन्ने चाहिँ लागेको छ।
नेपाल निर्माण व्यवसायी महासंघले महिलाहरूका सशक्तिकरणको विषयमा आयोजना गरेको कार्यक्रममा निर्माण क्षेत्रका विभिन्न व्यवसायी तथा विज्ञहरूले निर्माण क्षेत्रमा रहेका विभेदपूर्ण नीति र अवरोधहरू हटाउन माग गरेका छन्। कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने तपाईँले हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।